भयो सिरियलमा खेल्दैन।
किन नखेल्ने? कहाँ गएर खेल्छौ त?
ग्राउन्डमा गएर नि।
ला भान्जी नि जहिले जिस्किने के।
अनि अस्ति नै माइजू ल्याउने भनेको है त।
शनिबार दिवा समय भक्तपुर पुग्दा मामा भान्जी गफिँदै थिए। भान्जीले माइजू चाहियो भन्दै अड्डी कसेको त देखिहाल्नुभयो। यता मामा खबपु पनि भान्जीलाई मनाउँदै थिए।
अनि अस्ति नै माइजू ल्याउने भनेको है त।
अनुहारै हेरेर बाल दिँदैन नि त, के गरौँ मान्छेहरूले।
तपाईँको आँखा हेरेर ल पर्नु पर्यो नि, हाइट पनि यस्तै, आँखा पनि यस्तै।
भयो, छोड्दे छोड्दे छोड्दे।
मामा भान्जीको गफपछि दुई महिलाको घर झगडा पनि हेर्दै हालौँ न त।
तेरो पैसासँग जानै थियो भने त यत्रो 6-7 महिना ग्याप भइसक्यो, म त्यतिखेर तेरो पैसामा गएर बस्ने के भन् ठानेछस् तैँले मलाई?
गाँथिस् अहिले नि, यहाँ अहिले मुखको अगाडि ठिक्क पार्छस् नि।
ठिक्कै पार्नु छ भने तेरो अगाडि ठिक पाएँ, तेरै पहिला अहिले तेरै आँखा अगाडि लिएर हिँडिदिन्छु, के भन् ठान्छस् हेर्ने।
उता घरको छतमाथिको रमाइलो त झन छुटाउने कुरै भएन।
यसको कामै कुरा काट्ने हो के?
कुरा काट्ने मान्छेले काटुन, खुट्टा तान्ने मान्छेले तानुन्, तर तिमी म छुट्नु भएन।
यो त थियो टेलिफिल्म अत्तिभोको सुटिङका केही रमाइला झलक। यी दृश्यलाई क्यामेरामा कैद गर्दै थिए दिलीप विष्ट।
एकदमै गाह्रो छ हेर्नु हजुर, कहिले तल कहिले माथि है, कहिले उठेर भन्छन् कहिले सुतेर भन्छन्, साह्रै गाह्रो छ, के गर्ने, हामी क्यामेराम्यानको जिन्दगी यस्तै छ।
टेकमै बिजी थिए श्रृङ्खला निर्देशक सन्तोष खनाल। सिरियललाई दर्शकले रुचाउँदै गएको उनले बताए।
अब आम दर्शकमाझ अब अहिले हामीले चाहिँ गरिरहेको प्रयास अनुसार चाहिँ हैन स्तरीय चाहिँ हास्य सिरियल भनेर चाहिँ विश्लेषकहरूले भन्नुभएको छ, त्यो अर्थमा चाहिँ खुसी लाग्छ।
यो सिरियलका निर्देशक हुन् तिलक कोइराला र सुरज खनाल। यी दुईले निर्देशन मात्र होइन, कलाकारको रूपमा समेत क्यारेक्टर निभाएका छन्।
ठ्याक्कै ठ्याक्कै
ठ्याक्कै
यो त्यही जीवनसँगै मेल खाएर यस्तो भएको हो।
एनटिभी प्लसमा प्रत्येक शनिबार राति 9 बजे प्रसारण हुने अत्तिभो युट्युबमा भने मिडिया हबको अफिसियल युट्युब च्यानलबाट हेर्न सकिन्छ। प्रस्तुत छ यही सिरियलका निर्देशक तथा कलाकारसँग सुटिङ स्थलमै गएर गरिएको रमाइलो कुराकानी।
नानी के बहिनी बोकेको?
बहिनी नबोकेर के खैनी बोकेर हिँड्ने त?
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। ए म्याक्स फेसन वेयर, तपाईँले खोजे जस्तै अनि रोजे जस्तै शरीर सुहाउँदो पहिरन, ब्रान्डेड जुत्ता तथा चप्पल। पर्दैन धाउन अनेक ठाउँ, पुरुषको लागि चाहिने सम्पूर्ण सामान एकै ठाउँ। A Max fashion wear, Koteshwor Kathmandu, city टावरको पहिलो तल्ला।
मामा, अब म अति भयो सिरियलमा खेल्दैन।
किन नखेल्ने? कहाँ गएर खेल्छौ त?
ग्राउन्डमा गएर नि।
ला भान्जी नि जहिले जिस्किने के।
अनि अस्ति नै माइजू ल्याउने भनेको है त।
अनुहारै हेरेर बाल दिँदैन नि त, के गरौँ मान्छेहरूले।
तपाईँको आँखा हेरेर ल पर्नु पर्यो नि, हाइट पनि यस्तै, आँखा पनि यस्तै।
भयो, छोड्दे छोड्दे छोड्दे। मामा भान्जी
त आदरणीय दर्शकहरू देखिहाल्नुभयो संवाद भइरहेको छ। यति बेला म आइपुगेको छु भक्तपुरमा, भक्तपुरको दधिकोटमा, त्यो पनि पानी ट्याङ्कीमाथि बस्दै अब हामी संवाद सुरु गर्छौँ। मेरो साथमा हुनुहुन्छ खबपु, साथमा सानी नानी सुयसा र संवाद त थाहा पाइहाल्नुभयो, यो अत्तिभो सिरियलको आज हामी सुटिङ रिपोर्टमा आएका छौँ। स्वागत छ यहाँहरूलाई।
धेरै धेरै धन्यवाद छ श्यामहरि सर। अनि
Thank you.
अनि मामा र भान्जीको बडो गजबको कुराकानी, तपाईँलाई माइजू चाहिएकै हो त?
हो नि, मामाले मलाई काम गराउनुहुन्छ, आफूले पनि गर्नुहुन्न, अरूलाई भन्नुहुन्छ, माइजू ल्याएर काम पनि गर्नुहुन्छ नि।
अरूले हेर्छन् के यस्तो भन्नुहुन्न, अरूले
अरूले हेरे
अनि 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 भान्जीलाई कस्तो माइजू चाहिए अहिले? मामाको अनुहार हेर्दा कस्तो माइजू आउलान् जस्तो लाग्छ?
मेरो चाहिँ नोकर भएको चाहिँ हाकिम।
दियो है भान्जीले, दियो दियो।
र रमाइलो संवाद, रमाइलो संवाद। खबपुजी, सुटिङ कस्तो भइरहेछ? आज हामी सुटिङ भएकै स्थानमा अति भएको यो सुटिङ रिपोर्ट हेर्न पनि आयौँ, खिच्न पनि आयौँ। कस्तो भइरहेछ सुटिङ?
रमाइलै छ। अब सन्तोष दाइले दिनभरि सिकाउनुहुन्छ, हामी दिनभरि सिक्दै गर्दै गरिरहेछौँ। अब सबै टिम एकदम रमाइलो छ। हाम्रो टिम अब जति टिभीमा देखिन्छ त्यति नै रमाइलो अझ पर्दा पछाडि हुन्छ, हेरिसक्नुभयो। सबै मिलनसार हुनुहुन्छ, अग्रज दिदीहरू दाईहरू सबैजनाले एकदम काम सहज हुने क्या, त्यस्तो भयो भने टिम मिल्ने भयो भने एकदम सहज छ, त्यति नै भनौँ।
अब सुयसाले त पछिल्लो समय टिकटकमा पनि धेरै संवादहरू बोलेको भाइरल भइरहेछ होइन, त्यो बहिनी बोकेको वाला अलिकति बोलिदिनु न।
पहिला त्यसको लागि त अर्को मान्छे चाहियो बोल्नलाई।
ल म भनिदिन्छु। नानी के बहिनी बोकेको?
बहिनी नबोकेर के खैनी बोकेर हिँड्ने त?
यो कसले सिकायो तपाईँलाई यस्तो?
बाबाले।
बाबाले सिकाएको।
बाबाले यस्तो नराम्रो कुरा सिकाउनु हुने रहेछ, अबदेखि नबोल है त्यस्तो।
अनि खबुजी जस्तो बिहाइन्ड the scene कतिको रमाइलो हुन्छ? जस्तो टेकमा हुँदाखेरि त अब अलिकति क्यारेक्टरमा डुब्नु पऱ्यो, बिहाइन्ड the scene के के गरेर रमाइलो गर्नुहुन्छ तपाईँ?
अब यो अति भयो कस्तो खालको छ भने हाम्रो रियल क्यारेक्टर, रियल नेम सबै भएको हुनाले खासै क्यारेक्टरमा छिर्नु पनि पर्दैन होइन, सजिलो क्या, खबबु खबबुमै देखिनुपर्छ।
ए अँ।
अनि बाहिर पनि अब जस क्यामेराको अगाडि चाहिने कुरा मात्र बोल्नु पर्यो, चाहिने काम मात्र गर्नु पर्यो। पर्दा पछाडि क्यामेरा पछाडि त अब जिस्किन्छौँ, बोल्छौँ, कहिलेकाहीँ अब हाँई हुइँ हुन्छ, रमाइलो हुन्छ।
तपाईँहरूका दर्शकलाई के भन्नुहुन्छ त? तपाईँहरूलाई धेरै माया गर्ने अतिभोमा सुयसाले के भन्ने तपाईँलाई हेर्ने दर्शकलाई?
एकदम राम्रो छ, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, अझै भिडियो मन पराइदिनुहोस्, मेरो कमेन्ट गरिदिनुहोस्, त्यही भन्न चाहन्छु।
खबुजी के भन्नुहुन्छ अन्तिममा?
भान्जीलाई मैले सिकाएको हो, मैले पनि त्यही भन्छु।
उहाँले सिकाएको होइन, आफै भनेको।
ए हाम्रो त्यही हो, अति भयो सबैले हेरिराख्नु भएको छ। जति अहिले हाम्रो दर्शक शुभचिन्तकहरू हुनुहुन्छ, उहाँहरू सबैजनालाई एकदम सम्मान छ। हामी यसरी नै गर्छौँ। यो भक्तपुरमा आज फिल्मी कुरामा हाम्रो कुराहरू पनि राख्ने अवसर दिनुभयो, तपाईँलाई पनि धन्यवाद। र हाम्रो यो नमिल्दा संवादहरू हेरिदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद छ। हाम्रो अति भएलाई अलि सेयर गरिदिनु पऱ्यो क्या।
र शुभकामना पनि छ। अब तपाईँहरूलाई म यो प्रस्थान बिन्दु भएर जान आग्रह गर्छु। यो प्रस्थान बिन्दु हस्,
ए धेरै धेरै धन्यवाद। यहाँ बस्न नमिल्ने हो। ल
बस्न मिल्छ, फेरि बोलाउँला अहिले एकछिनमा।
ए ल
अहिलेका लागि हामी सुयसा र खबुजीलाई बिदाबारी गर्छौँ।
ल।
यता बिन्दु भएर जानुहोला र केही साथीहरूलाई अब इन गराउँछौँ। र भक्तपुरमा छौँ आज हामी। भक्तपुर आफैमा ऐतिहासिक धार्मिक नगरी, यो सुन्दर फाटमा बसेर अन्तर्वार्ता चलाइरहेको छु। अतिभोको सुटिङ यही ठाउँमा हुन्छ। अहिलेका लागि म डाइरेक्टरलाई इन गराउँछु। सन्तोष खनाल यो एपिसोड डिरेक्टरको रूपमा हुनुहुन्छ र दुवै महिला कलाकार शर्मिला शर्मा र रिता शिवाकोटीलाई पनि म आमन्त्रण गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद छ यहाँलाई।
र देखिहाल्नुभयो तिनजना हुनुहुन्छ र म त्यहाँबाट फेरि सिफ्ट भएर यता आएको छु। मलाई सहज यता लाग्छ मेरो, किनकि यता पर्छ नि त फ्रेम साइज। रिताजी सन्चै हुनुहुन्छ?
हजुर एकदम सन्चै छु।
शर्मिलाजी के छ सन्चो बिसन्चो?
सन्चै छु भाइ, केही छैन
कोरोना केही यताउता?
छैन छैन।
अहिलेसम्म। एकदम
भक्तपुर सुन्दर नगरी छ। कस्तो छ सुटिङ, कस्तो भइरहेछ? डाइरेक्टर कतिको कडा हुनुहुन्छ?
डाइरेक्टर अब भाइ हुनुहुन्छ होइन, एकदमै आफ्नो फ्यामिली जस्तो भइरहेछ, काम गर्ने एकदम सहज भइरहेछ।
भाइ भन्नु सर गर्नुभयो उहाँले फेरि,
अब ठाउँमा त डाइरेक्टर भन्ने,
होइन कडा भाइ भन्दा होइन, कडा कतिको हुनुहुन्छ पछिको रियाक्सन हो यसो
डाइरेक्टरको बेलामा
भाइमा परेको थियो त्यो रियाक्सन।
होइन।
त हामी सम्मान गरिहाल्छौँ नि, क्यामेरा अगाडि आउँदा डाइरेक्टर साहब नमस्कार त गरिहाल्छ नि त्यतिखेर। यतिखेर चाहिँ भाइ नै
कडा फलाम त कडा हुन्छ, डाइरेक्टर कडा नभएर भयो होइन। तर कडा कस्तो बेलामा कडा भन्दाखेरि जब चुप्पो लाएर उभिन्छु त्यो बेलामा एकदम कडा होइन, जब सुटिङ गर्छु त्यो बेलामा फेरि नरम लचकदार फ्लेक्सिबल हुनु पऱ्यो नि त। कडा भएर त बोल्न पनि सकिन्न, एक्टिङ भनेपछि कडा भएपछि एक्टिङ जिरो, तेरो कडा नो कडा, एक्टिङ बडा बडा, सिरियल बडा बडा।
अब यहाँहरूको क्यारेक्टर कस्तो हो अतिभोमा? अतिभो पछिल्लो समय नेपाल टेलिभिजनबाट युट्युबमा हेर्ने दर्शकले कमेन्टहरू दिइरहँदाखेरि अझ आज सुटिङ स्पटमै आउँदाखेरि अझ यो अतिभोको विषयमा धेरै जानकारी गराउने मेरो उद्देश्य हो। यहाँको क्यारेक्टर कस्तो छ?
मेरो क्यारेक्टर चाहिँ अब वडा अध्यक्षको श्रीमती, अलि छुच्ची नै, अब उहाँलाई चाहिँ एकदमै थरर बनाएर राख्ने के मैले चाहिँ त्यस्तो छ।
व्यक्तिगत जीवनमा पनि छुच्ची नै हुनुहुन्छ?
छुच्ची खोइ त्यस्तो लाग्दैन, कसैले छ भन्नुहुन्न, तर प्रायः चाहिँ अहिले पछिल्लो चरणमा चाहिँ खालि छुच्चीमा मात्र गरे भएर चाहिँ अब
नडाँटोस् नडाँटोस्। तपाईँ उहाँ व्यक्तिगत जीवनमा मैले चाहिँ 3 महिना अध्ययन गरेर उहाँ व्यक्तिगत जीवनको उहाँ हेरेर उहाँले श्रीमानलाई यस्तै व्यवहार गर्नुहुन्छ भन्ने थाहा पाएर त्यसो क्यारेक्टर दिएको
छ कि के त हामीले यसमा ल्याएको होइन त। ए बाबु साँच्चीकै हो रहेछ है क्या हो।
होइन होइन त्यस्तो होइन, होइन कहाँ हुने,
भनेर यस्तो कुराहरू मान्छेले भन्छन्, तर त्यसको पछाडि लाग्नु हुँदैन।
भनेर भन्नु मिल्दैन।
एकदम असल हुनुहुन्छ उहाँ।
र शर्मिलाजीको चाहिँ क्यारेक्टर कस्तो हो? तपाईँले त थुप्रै सिरियल फिल्ममा पनि अभिनय गरिसकेको, खारिएको तपाईँ कलाकार हुनुहुन्छ, कस्तो छ रोल?
खारिएको भन्दा पनि अझै सिक्दै नै छु, खारिएको त त्यस्तो साह्रो छैन होइन, अझै सिक्दै नै छु।
खारिएको भए त कालो हुन्थ्यो फेरि।
खारिएको भए चाहिँ कालो हुन्थ्यो होला, कालो कराईको पिच जस्तै होइन, अझै पनि सिक्दैछु। भर्याङ चढेर ढोकासम्म पुगेको छु, अब भित्र गएर के गर्ने हो भनेर यसो ठाउँहरू खोज्दैछु।
डाइरेक्टर साहब, यो अति भयो नामसँग धेरै कुरा रिलेट हुन्छ कि अहिले नेपालका हरेक ठाउँमा हेर्नु भने धेरै कुरा अति भइरहेछ। महँगी अति भयो, भ्रष्टाचार अति भयो, राजनीति अति भयो, राजनीति के भने कुराजनीति अति भयो, धेरै कुरा अति भयो, कोरोना पनि अति भयो होइन, सबै कुरा अति भइरहँदाखेरि अति भोले चाहिँ कस्तो विषयमा ज्यादा अति भयो भनेर देखाइरहेछ?
अलिकति राजनीतिक, अलिकति सामाजिक होइन, अनि सांस्कृतिक पनि पर्छ। यो भित्र भएका विकृति विसङ्गतिलाई हटाउने एउटा प्रयास पनि हो हास्य व्यङ्ग्यको मार्फत। अब सिरियलहरूमा चाहिँ जस्तै हास्य सिरियल हुन्छ एउटा, एउटा हास्य व्यङ्ग्य सिरियल हुन्छ। हास्य सिरियलले अब व्यङ्ग्य भनेको चाहिँ एकदमै कमै राख्ला, 10% राख्ला अथवा त्योभन्दा पनि कम राख्ला होइन। हाम्रो चाहिँ के छ भन्दा हास्य मात्रै होइन कि व्यङ्ग्य पनि सँगसँगै के। अब आम दर्शकमाझ अब अहिले हामीले चाहिँ गरिरहेको प्रयास अनुसार चाहिँ होइन स्तरीय चाहिँ हास्य सिरियल भनेर चाहिँ विश्लेषकहरूले भन्नुभएको छ। त्यो अर्थमा चाहिँ खुसी लाग्छ। अब भ्युज कति गयो युट्युबमा भन्ने मात्रै मापदण्डको आधार होइन। त्यस कारणले गर्दाखेरि भ्युज पनि जानुपर्छ, किन भन्दा समयअनुसार पनि चल्नुपर्छ। भ्युज पनि हाम्रो अहिले इन्क्रिजिङ हिसाबमा छ र सिरियल चाहिँ धेरैभन्दा धेरैले मन पराउनु भएको छ, जसले हेर्नु भएको छ मन पराउनु भएको छ, अनि त्यो भएर बिस्तारै बिस्तारै बढ्दो रहेछ। त्यस कारणले गर्दाखेरि यो सम्पूर्ण देशभित्रका कुराहरू चाहिँ होइन, सम्पूर्ण यो विकृति विसङ्गतिलाई हटाउनुपर्छ भन्ने सानो कुराले चाहिँ, जस्तै हामीले एउटा तिहारमा एउटा एपिसोडमा सानो एउटा क्लिप, एउटा सिनभित्रको कुरा के थियो भन्दाखेरि, अनि तिम्रो त दाजुभाइ छैन कोसँग टिका लाउने भन्ने थियो। त्यसमा के थियो भन्दाखेरि के दिदीबहिनी हुने नहुनेले टिकै नलाउने अथवा दाजुभाइ नहुनेले टिकै नलाउने त होइन, भाइ हुनेले भाइ टिका लाउँछन्, बहिनी हुनेले बहिनी टिका लाउँछन् भन्ने थियो। त्यसमा चाहिँ त्यो क्लिप टिकटकमा पनि धेरैभन्दा धेरैले हेरेर मन पराउनु भएको छ, अनि त्यसमा भिडियो बनाउनु भएको छ। भनेको मतलब यसले समाज परिवर्तन गर्नलाई अलिकति भए पनि भूमिका त खेल्यो नि। यो हिसाबले चाहिँ एकदम खुसी लाग्दो रहेछ कि।
अब यहाँहरूको क्यारेक्टरमै अलिकति केही संवाद प्रस्तुत गरौँ न, डाइरेक्टर अगाडि नै हुनुहुन्छ, सिचुएसन तपाईँले दिनुहोला होइन। अघि पनि हामीले सुटिङमा छतमा अलिकति लुगा सुकाएका सिनहरू पनि देखिहाल्यौँ, कतिको छुच्ची हुँदो रहेछ त अलिकति त्यहाँ पनि मैले नजरअन्दाज गरेँ। अब यहाँको पनि देखिहाल्यो, त्यहाँ तपाईँले थोरै सिचुएसन दिने हो भने अलिकति संवाद प्रस्तुत गर्न पाए दर्शक अझ रोचक हुन्थ्यो।
ठिक छ, यसो गर्नु पर्यो। अब यो नयाँ दिन नि यहाँ भएको भन्दा पनि होइन। अब कुरा के छ भन्दाखेरि वडा अध्यक्षले सानो काम पर्यो भनेर चाहिँ बाहिर गएको, तपाईँलाई पनि त्यही बेला बाहिर काम परेर गएको, उतापट्टि के भएछ भन्दाखेरि फुलमतीको आँखामा चाहिँ ठ्याक्कै किरा परेको, वडा अध्यक्षले चाहिँ त्यो किरा निकालिदिन लगाएको बाटोमा भेट भएर पछाडिबाट तपाईँले देख्नुभयो। त्यसपछि तपाईँ के गर्नुहुन्छ गर्नुहोस्।
ल एक्सन भनिदिनु नि त, सिचुएसन बुझिहाल्नुभयो।
ल एक्सन।
ओए फुलमती, तैँले अरू कोही नपाएर मेरै बुढो देखिस् होइन त्यो आँखामा त्यो के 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 गर्नलाई?
अब अरू त बाटोमै हिँडेको छैन, तेरै बुढालाई बाटोमा भेटे त अरू कसलाई झिक्न लगाउनु त, आफै भन्न त।
तैँले त यो बहाना बनाएकी होस् आँखामा किरा पर्यो भनेर, तेरो त्यो नियत त्यस्तो थियो के म यताउता गए बेलामा तेरो के छ भन्ने कुरो मलाई थाहा छ नि, तेरो चालामाला
ए तेरो पैसासँग जानै थियो भने त यत्रो 6-7 महिना ग्याप भइसक्यो, म त्यतिखेर तेरो पैसासँग गएर बस्ने, के भन् ठानेछस् तैँले मलाई?
गाथिस् होला नि, यहाँ अहिले मुखको अगाडि ठिक्क पार्छस् नि।
ठिक्कै पार्नु छ भने तेरो अगाडि ठिक पारे, तेरै पहिला अहिले तेरै आँखा अगाडि लिएर हिँडिदिन्छु, के भन् ठान्छस् यार रे?
ल यहाँ पोइ पनि हाजिर हुनु पर्यो।
ए आमा हो,
र पोइ
सोध तेरो पहिला बोलाएर सोध के छ त्यसको, तेरो पोइको र मेरो रिलेसन भनेर तेरो पहिला सोध, सोध्नु सक्छस्?
होइन के भयो?
ओए
यसरी नफुक न, चक्कर लाग्छ के?
के चक्कर लाग्छ नि यहाँ, के हो तिमीहरू दुईजनाको रिलेसन?
अब आँखो मिच्दै हुनुहुँदो रहेछ, लौ न लौ न लौ न लौ न भन्नुभयो। के भयो फुलमतीजी भनेर गएको, उहाँ त एउटा झुसिल किरो जस्तै परेको रहेछ।
सुनिस् तेरो पोइको कुरा?
नाटक नि नाटक, तिमीहरूलाई त्यस्तै छ भने कि बिहे गरेर बस नि त।
तँलाई तेरो अगाडि तेरो पोइ कस्तो भनेर म देखाउँछु, अनि चाल पाउँछस् तैँले। ल भनिदिनुहोस् डाइरेक्टर साहब, यसको पहिला के गरौँ म अब?
म
अब यसो गरौँ, अब यो के गरौँ भन्दाखेरि अब यो नाटक चाहिँ एकछिनलाई बन्द गरौँ।
यो सिरियलमा चाहिँ मेरो पोइ ल्याइदिनु पऱ्यो क्या, यसले मलाई साह्रै हेभी क्या डाइरेक्टर साहब।
ल पोइको कुराकानी जारी नै रहन्छ। यहाँहरू तिनजनालाई फेरि म प्रस्थान बिन्दु अगाडि यो यहाँबाट बढ्नका लागि आग्रह गर्छु र
धन्यवाद।
साह्रै अभिनय गऱ्यौँ क्या हामीले।
हस्, thank you. होइन राम्रो छ, thank you very much. अब तपाईँ बस्नु होला र म अब यति बेला अर्को कलाकारको आगमन भइसके पछाडि डाइरेक्टर हाम्रो डाइरेक्टर साहबलाई जोड्छु, सुरज खनाल हुनुहुन्छ। तिलकजी कता जानुभयो?
तिलकजी हराउनु भयो।
र तिलकजीलाई पनि म जोड्छु, तिलकजी आउँदै हुनुहुन्छ, स्वागत छ यहाँलाई पहिला।
नमस्ते, नमस्कार।
नमस्ते, धन्यवाद।
अनि तपाईँ पीडित पोइ हो कि रोमान्स गर्ने पोइ हो?
यो सिचुएसनले यहाँ चाहिँ पीडित पीडित पोइ बनेको छु।
र तिलकजीलाई पनि स्वागत छ।
नमस्कार सबलाई मेरो तर्फबाट।
तपाईँ त जवान मान्छे टोपी सोपी लगाएर आउनुहुन्छ, यो के कुन खालको ड्रेस हो यो?
यो मेरो पहिचान हो, यसको पहिचान भयो, यो मेरो पहिचान भयो।
यो चाहिँ फेरि छुट्टै आएको है, अघि चाहिँ अर्कै कोट थियो होइन, साँच्चैकै कोटकै अघि चाहिँ, यो चाहिँ उसको आफ्नै व्यक्तिगत कोट।
यो यो त शरीर बचाउ कोट हो फेरि। यो
अब तपाईँ चाहिँ मैले पीडित पैकी रोमान्स गर्ने पै भन्दै थिएँ, चन्द्रप्रसाद पाण्डे हुनुहुन्छ कलाकार। तपाईँको क्यारेक्टर चाहिँ कस्तो खालको हो? अब अलिकति रोमान्स गर्ने टाइपको लाग्यो अघि संवाद सुन्दा।
रोमाञ्च भन्दाखेरि पनि कस्तो खालको छ भन्दाखेरि घरमा चाहिँ श्रीमतीबाट थुरुरुरु हुने के, जस्तो हाम्रो पितृसत्तात्मक समाज व्यवस्थामा प्राय गरेर पुरुषले महिलालाई एउटा दमन गरेको स्थिति हुन्छ भने म चाहिँ बाहिर पुरा हुङ्कार जस्तो गर्ने, ठुल्ठुला कुराहरू गर्ने, इन्द्रेको छोरा चन्द्रिम के सोचिया छौ भन्ने, तर घरमा गइसकेपछि लालातलुलुत्त हुने होइन। जस्तो हाम्रो नेताहरूमा पनि के हुन्छ भन्दाखेरि बाहिर ठुल्ठुला कुराहरू गर्छन्, सारा कुराहरू गर्छन्, तर आफ्नी श्रीमतीले भनेका कुराहरू कतिपय नराम्रा कुराहरू पनि उनीहरूले स्वीकार गर्छन् नि, नकार्न सक्छन्। त्यसले गर्दाखेरि एउटा महिलाले अथवा श्रीमतीले चाहिँ मलाई बसमा राखेको एउटा अवस्था छ।
रुने मान्छे हो फेरि, त्यस्तो खालको क्यारेक्टर छ उहाँको। वडा अध्यक्षको क्यारेक्टर गर्नुहुन्छ, पैसा पाउनु भने च्याम्म खानुहुन्छ, कामसाम केही गर्नुहुन्न, त्यही भएर बाहिर जस्तो गर्नुहुन्छ, भित्र पनि श्रीमतीले त्यही दिनुहुन्छ।
र मैले क्रमिक रूपमा अघि कलाकारहरूसँग नि संवादलाई जोडेँ, तपाईँहरूलाई अहिले जोडिरहेको छु। तपाईँहरू पनि निर्देशनसँगै कलाकारको रूपमा नि हुनुहुन्छ होइन?
हजुर एकदम सर।
अब यो निर्देशन गर्न कति गाह्रो हुँदो रहेछ त? एक्सन कट मान्छेले सोच्दाखेरि नि एक्सन कट भन्ने त हो नि भन्छन्, तर कति गाह्रो हुन्छ सिरियल निर्देशन गर्न?
गाह्रो त तपाईँको जे कुरा पनि जे काम पनि गर्न गाह्रो नै हुन्छ होइन, तर यो चाहिँ अझ विशेष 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 काम भयो होइन।
धेरै धेरै गाह्रो मध्येको यो गाह्रो काम रहेछ यो, होइन?
हो।
यो कलाकारिता गरेर खान्छु भन्ने मान्छेलाई हुन्छ नि सजिलो छ, बाहिरबाट हेर्दा ए यसको नाम छ, फेम छ, पैसा कमाएको छ भन्ने हुन्छ नि, त्यस्तो हुने रहेछ। यो साह्रै गाह्रो पेसा रहेछ, एकचोटि सोचेर लाग्नुपर्ने रहेछ होइन। यो चाहिँ
तर त्यस्तो पनि नभनिदिउँ होइन, नयाँ अब आउँदै गरेको पिँढीहरूलाई पनि हतोत्साहित नबनाऊ होइन। अब अलिकति मेहनत चाहिँ चाहिन्छ, रेगुलर मेहनत, नियमित मेहनत भयो भने त्यस्तो गाह्रो पनि छैन।
सुरजजीले चाहिँ कस्तो क्यारेक्टर निर्वाह गर्नुहुन्छ अतिभोमा?
ए मेरो क्यारेक्टर त अलिकति फटाइ खालकै क्यारेक्टर छ। अब घरमा पनि अब अलिकति फटाइ गर्ने होइन, घर परिवारमा पनि अब बाला ठग्ने, आमालाई ठग्ने, अनि गाउँमा पनि अब त्यस्तै त्यस्तै खालकै भनौँ न, अलिक फटाइ खालको नेगेटिभ क्यारेक्टर।
तपाईँलाई ठगको अनुभव धेरै छ।
ठगको अनुभव धेरै,
पाउनु भने नेतालाई जितिदिनुहुन्छ उहाँहरूले।
ठगको अनुभव धेरै भन्दा नि यहाँ आएपछि अनुभव बटुल्दैछु भनौँ न, बटुलिरहेको छु होइन।
हाम्रो देशको नेताहरूलाई फल बाँधिदिनुहुन्छ उहाँले पाउनुभयो भने।
एउटा यो कलाकारिता कस्तो खालको एउटा फिल्ड रहेछ भने नि, जस्तो सुकैको पनि अनुभव चाहिँ लिन पाइने कि, त्यसले गर्दाखेरि एउटा मजाको क्षेत्र पनि हो यो।
हजुर। ओ अब त्यही त है, कहिले बेहुला बन्न पाइने, कहिले चोर बन्न पाइने, अब कहिले के कहिले के, त्यही त।
पाइने
तिलकजीको चाहिँ कस्तो छ क्यारेक्टर?
मेरो चाहिँ गाउँको एउटा टोलको सोझो केटा छ, जसले जे भने नि मान्ने, आमालाई सताइरहने, अनि अब गुवास टाइपको।
कस्तो वास्तविक जीवनसँग मेल खाएको है?
ठ्याक्कै ठ्याक्कै ठ्याक्कै
खाँदैन
यो त्यही जीवनसँगै मेल खाएर यस्तो भएको यो हाम्रो एकदम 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 हामी
भनेको मिल्छ नि होइन क्यारेक्टर? अब यो सिरियल आइरहँदाखेरि अरू धेरै सिरियल नेपाल टेलिभिजनमा गइरहेको छ होइन, प्रतिस्पर्धा कतिको हुन्छ? एउटा नयाँ सिरियल अतिभो यो नाम लिएर आइरहँदाखेरि अरू स्थापित टेलिश्रृङ्खलाको बिचमा यो फरक किन त भन्ने पनि प्रश्न उठ्ला। फरक बनाउने प्रयास कसरी गरिरहनु भएको छ यहाँहरूले?
प्रतिस्पर्धा त धेरै नै हुन्छ तपाईँको होइन, अब सिरियलहरू धेरै नै आइरहेको छ अहिले चाहिँ। अब हाम्रो चाहिँ अरूको भन्दा अलिकति बेग्लै खालको सिरियल छ। अब पारिवारिक सिरियल, सबैजना फ्यामिली बसेर मजाले हेर्न मिल्ने खालको सिरियल छ होइन। त्यस्तो डबल मिनिङ टाइप अलि छाडा खालको त्यो खालको छैन। अब भ्युजै बटुल्ने तरिकाले गर्न पर्ने हो भने त अब त्यस्तै खालको गर्ने हो नि गइहाल्छ।
डबल मिनिङ छाडा खालको त्यस्तो खालको छैन, एकदम पारिवारिक सिरियल छ। जे होस् हेरेको मान्छेले वा राम्रो रहेछ, फ्यामिली सो रहेछ, हेर्नलाई हेर्नुहुन्छ, त्यस्तो टाइपको छ।
एकचोटि हेरिसकेपछि दोहोऱ्याएर चाहिँ हेर्नुहुन्छ उहाँहरूले।
यसको दर्शकहरू छुट्टै खालको हुनुहुन्छ कि, जस्तो हुन्छ नि त हेर्दाखेरि पनि अब दर्शकहरूले जस्तो पनि साना साना कुराहरू केही पनि एकदमै भाइरल बनेको हुन्छ नि, तर यसको दर्शक अति भएको दर्शक आफ्नै तरिकाले निर्माण हुँदै गइरहेको छ। त्यसले गर्दाखेरि यसको प्याटर्न भनेको त्यो चलन चल्तीमा आएका केही हास्य, अघि हाम्रो सन्तोष सरले भने जस्तै हास्य मात्रै नभएर यसले समाजलाई पनि एउटा केही म्यासेज हामीले गरेको कर्मले केही न केही सकारात्मक सन्देश होस् भन्ने भएको कारणले गर्दा पारिवारिक सबैले हेर्न मिल्ने, एउटा बच्चादेखि लिएर वृद्धसम्मकाले हेर्न मिल्ने खालको चाहिँ छ जस्तो लाग्छ हामीलाई।
अब अरू सिरियलहरूको कुरा गर्दाखेरि चाहिँ कतिपय यो थेगोको कारण, कतिपय चाहिँ क्यारेक्टरको नामले नै परिचित, तपाईँहरूको सिरियलमा चाहिँ त्यस्तो थेगो क्लिक भएको क्यारेक्टर कुन कुन हुनुहुन्छ? त्यस्तो थेगोहरू केही त्यस्ता छन् ताकि थेगो भन्न साथ ओ यो त अति भएको थेगो हो नि, यो त अति भएको क्यारेक्टर हो नि भन्ने त्यस्तो केही छ?
त्यस्तो छ हाम्रोमा, त्यस्तो धेरै पनि छैन हाम्रोमा होइन।
त्यस्तो छ एउटा क्यारेक्टर क्यारेक्टर चाहिँ सबैको आफ्नो आफ्नै छ, नाम पनि आफ्नै छ, नर्मल टाइपको छ। तैपनि मैले एउटा राम्रो थेगो बोल्छु, त्यो चाहिँ बजारमा अहिले भाइरल छ।
कुन थेगो हो त्यो सुनौ न।
मेरो क्यारेक्टर अनुसार एउटा सोझो टाइपको मान्छेले केही काम गरे पनि, जसले जिस्काए पनि, बोलाए पनि, थर्काए पनि अहिले आमालाई भनिदिन्छु भन्छु होइन। त्यो चाहिँ अहिले बजारमा राम्रो चलेको छ, सबैले माया गरिदिनु भएको छ। यही नै सबैभन्दा ठुलो कुरा हो हामीलाई।
तपाईँले आमालाई चाहिँ भन्नुहुन्छ भन्नु न त।
आमालाई भन्छु मैले, ट्याक्क लगाएर केही भयो चाहिँ फ्याट्ट आमालाई भनिदिइहाल्ने हो।
भनिदिन्छ
बोल्दा बोल्दै कहिलेकाहीँ के हुनुहुन्छ भने आमैसितको संवादमा पनि अहिले मैले आमालाई भनिदिन्छु, अहिले त्यो मसैसित छ त होइन भन्ने खालको सिचुएसन पनि हुन्छ उहाँले।
आमालै भनिदिन्छु।
रमाइलो लाग्यो ल मलाई।
अर्को चाहिँ मेरो छ एउटा, के सोच्या छौ तिमीले, म पनि इन्द्रिया छोरा चन्द्रिम, यस्तो खालको छ मेरो।
हस्, यहाँलाई धन्यवाद छ। अन्तिममा यहाँहरू आफ्ना प्रिय दर्शकलाई के भन्नुहुन्छ जसले तपाईँको सिरियल हेरेर तपाईँहरूलाई माया गर्दै कमेन्ट गरिरहेका छन्, उहाँहरूलाई के भन्नुहुन्छ?
सम्पूर्ण हाम्रो भगवान रोगी दर्शक श्रोताहरूलाई नमस्कार। हाम्रो अतिव सिरियल हेरिदिनु होला, माया गरिदिनु होला, तपाईँको फिल्मी कुरालाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। हाम्रो सिरियल चाहिँ सबैमाझ पुर्याइदिनु होला तपाईँहरूले भन्न चाहन्छौँ, अनि सधैँ हेरिदिनु होला भन्न चाहन्छौँ।
मेरो पनि उहाँले भने जस्तै नै हो होइन। अब त्यसमा थप्न पर्ने त खासै देख्दिनँ।
थप्नु न अलिअलि यसो मिलाएर।
त्यसमा चाहिँ के भन्दाखेरि कहिलेकाहीँ हामी काम गर्दै जाँदाखेरि केही कमी कमजोरीहरू पनि हुन सक्छन् होइन, उहाँहरूले चाहिँ सकारात्मक हामीलाई चाहिँ कमी कमजोरीहरू औल्याइदिएर होइन मार्गनिर्देशकको काम गरिदिनु हुन सम्पूर्ण दर्शकहरूलाई अनुरोध गर्दछौँ।
हस्, तिनजनालाई धेरै धेरै धन्यवाद छ र अझ कलाकारितामा यहाँहरूले आफ्नो नाम पहिचान फरक बनाउँदै जानुहोला र स्थापित हुनुहोला। शुभकामना।
हजुरलाई पनि एकदम धेरै धेरै धन्यवाद।
धेरै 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 धन्यवाद,
भक्तपुरको हाम्रो यो सुटिङ स्पोटसम्म आइपुग्नु भयो, हामीलाई यसरी क्यामेरामा ल्याइदिनु भयो, दर्शकहरूमा पुग्ने एउटा वातावरण मिलाइदिनु भयो, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद।
पुर्याइदिनु भयो, अवसर दिनुभयो, धन्यवाद।